हेलो गाइज, आज हामी खरिदार द्वितीय पत्रको जुन एक दिन मात्रै बचेको छ एक्जामको लागि, त्यसका लागि हामी फाइनल रिभिजन हेर्नेछौँ, जसमा हाम्रो कार्यालय व्यवस्थापन, संविधान र नागरिक सचेतना, सामान्य गणित, यो तीनवटाबाट हामीलाई क्वेसनहरू सोध्ने हुन्छ। फर्स्टमा हामी फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन हाम्रो रहेको छ कार्यालय व्यवस्थापनबाट। फर्स्ट क्वेसन छ, अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? अभिलेख भनेको फाइल हुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग कसरी गरिन्छ लेख्नुहोस्। अब फर्स्ट क्वेसनको एन्सर हेरौँ। अभिलेख व्यवस्थापन भनेको कार्यालयमा कागजात प्राप्त भएपछि जतन गरिराख्ने एवं प्रयोगविहीन भएपछि धुल्याउने सम्मको क्रियाकलाप। अब कागजात कार्यालयमा आयो, त्यसलाई जतन गरिराख्नुपर्ने हुन्छ र जुन कार्यालयमा काम छैन अहिले त्यसलाई राम्ररी व्यवस्थित तरिकाले राख्नुलाई नै हामी अभिलेख व्यवस्थापन भन्छौँ। त्यसपछि छ अभिलेखको सङ्कलन, वर्गीकरण, संरक्षण, सम्वर्धन गर्ने, व्यवस्थित गर्ने पद्धति नै अभिलेख व्यवस्थापन हो। अब अभिलेख आइसकेपछि त्यसलाई सङ्कलन, वर्गीकरणहरू गरेर व्यवस्थित तरिकाले राख्नुलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। त्यसपछि अभिलेख व्यवस्थापनको सुरुवात बाहिरी कार्यालय तथा स्रोतबाट प्राप्त सूचना तथा चिठी पत्रको दर्ताबाट हुन्छ। अब अभिलेख व्यवस्थापनको सुरुवात भनेको फर्स्टमा हाम्रो कार्यालयमा यदि बाहिरबाट कुनै कार्यालयमा सूचना आयो, त्यसको दर्ता हुन्छ। दर्ता भइसकेपछि त्यो हाम्रो जिम्मामा हुन्छ, त्यसलाई नै हामी अब अभिलेख व्यवस्थापनको सुरुवात भन्छौँ। दर्ताले अभिलेख व्यवस्थापनको आधारको रूपमा कार्य गर्दछ। अब दर्ता भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी हुन्छ। त्यस्तै कार्य सम्पन्न भएका विवरण वा अन्य कार्यालय तथा क्षेत्रमा पठाइएका सूचीबद्ध अभिलेख चलानीको माध्यमबाट गरिन्छ। त्यस्तै कार्य सम्पन्न भइसक्यो हाम्रो कार्यालयमा, अनि हामी अर्को क्षेत्रमा अर्को कार्यालयमा पठाउँछौँ, त्यहाँ भनेको हाम्रो चलानी नम्बर हुन्छ। चलानी भइसकेपछि त्यो हाम्रो कार्यालयबाट बाहिर भइसक्यो, त्यो अब हाम्रो जिम्मेवारीबाट मुक्त भयो, त्यस्तो हुन्छ। त्यस्तै अब अर्को हेरौँ, पुरानो विधि तथा प्रविधिमा परिमार्जन सुधार गरिएको तथा नयाँ आविष्कार मार्फत विकास गरिएको प्रविधि आधुनिक प्रविधि हो। अब अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने तरिका छ। आधुनिक प्रविधिको कसरी प्रयोग गरिन सकिन्छ? अब पुरानो विधि जुन थियो हाम्रो फाइलिङ गर्ने, च्याटिङ गर्ने, त्योहरू अब चेन्ज भएर हामी कम्प्युटरमा आएका छौँ। कम्प्युटरमा त्यसलाई आधुनिकीकरण गरी त्यसलाई फाइलिङ गर्छौँ, त्यसलाई नम्बरिङ गर्छौँ, त्यसलाई युज गर्नु भनेको हाम्रो अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग गर्ने तरिका हो। त्यस्तै छ आधुनिक प्रविधिले अभिलेख व्यवस्थापनमा इकोनोमी, इफिसियन्ट र इफेक्टिभनेस कायम गर्छ। आधुनिक प्रविधि जस्तै कम्प्युटरमा अभिलेख व्यवस्थापन गर्दाखेरि हाम्रो इकोनोमी पनि बच्छ, इफिसियन्ट हुन्छ, इफेक्टिभनेस हुन्छ। त्यसले गर्दा हामीलाई आकर्षक र हरेक कुरामा भरपर्दो हुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग निम्न तरिकाको अवलम्बन गर्न सकिन्छ। अब अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगले गर्दा हाम्रो क्लाउड सोसल प्लेटफर्म मार्फत अभिलेख व्यवस्थापन गरेर हुनसक्छ। डिजिटल रेकर्डहरू मेन्टेनेन्स गरेर, म्यानेजमेन्ट गरेर, सिस्टम लागू गरेर त्यसलाई अझ प्रभावकारी बनाउन सक्ने हुन्छ। त्यस्तै डिजिटल गभर्नेन्स, ई गभर्नेन्सको प्रभावकारी कार्यान्वयन गरेर हुन्छ। ओपन सोर्सको सिर्जना गरेर हुन्छ। अभिलेखको स्वत वर्गीकरण प्रणालीको अवलम्बन गरेर हुन्छ। अब अभिलेख आयो, त्यसलाई डाइरेक्ट वर्गीकरण गरेर पनि हुनसक्छ। अफिसमा अटोमेसन सिस्टम लागू गरेर पनि हुनसक्छ। आधुनिक प्रविधिको प्रयोग गर्ने तरिकाहरू यहीहरू हुन्। त्यस्तै सबै कार्यालयमा व्यवस्थापन सूचना प्रणालीमा एमआइएस लागू गरेर पनि हुनसक्छ। एलएमबिआइएस, एसयुटिआरए, टिएसए, सिजिएएस लगायतका प्रणालीको प्रभावकारी कार्यान्वयन गरेर पनि आधुनिक प्रविधिको प्रयोग गर्ने तरिकाहरू हो। त्यस्तै छ यसर्थ अभिलेखको सिर्जना भएपछि टुङ्गो नलागुन्जेलसम्म यसको जीवनचक्रलाई नियन्त्रण गर्ने कार्य अभिलेख व्यवस्थापन हो। जबसम्म हाम्रो जस्तै हाम्रो कार्यालयमा आयो पत्र, अब यहाँ जुन हामी जबसम्म चलानी हुँदैन त्यति बेलासम्मको जुन टाइम पिरियड हुन्छ त्यो हाम्रो जिम्मेवारीको हुन्छ र यसको टुङ्गो लगाइसकेपछि फेरि हाम्रो जिम्मेवारीबाट बाहिर गयो, त्यति बेलासम्मको जुन कार्य हुन्छ त्यसलाई अभिलेख व्यवस्थापन भनिन्छ। यसमा आधुनिक प्रविधिको प्रयोगले अभिलेख व्यवस्थापनलाई इकोनोमी, इफिसियन्ट र इफेक्टिभनेस कायम हुन्छ। त्यस्तै अब अर्को हेरौँ, कार्यालय प्रमुखको परिचय दिनुहोस्। कार्यालयमा जुन कार्यालय प्रमुख हुन्छ त्यसको परिचय।
कार्यालय प्रमुखका मुख्य कार्यहरू उल्लेख गर्नुहोस्। अब कार्यालय प्रमुख जुन हुन्छ उनीहरूको मुख्य कार्यहरू के के हुन् त्यो उल्लेख गर्न भन्दैछ। फर्स्टमा कार्यालयको संयोजक कार्यालय प्रमुख हुन्छ। अब कार्यालय प्रमुखको डेफिनेसन हेरौँ। कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने अधिकार प्राप्त व्यक्ति कार्यालय प्रमुख हो। अब कार्यालय प्रमुखको ध्यानमा मात्रै जति पनि जिम्मेवारी हुन्छ सब कार्यालयको प्रमुखको माथि हुन्छ र कार्यालयको काम गर्ने र गराउने अधिकार पनि उहाँ माथि नै हुन्छ। र जो व्यक्ति जसमाथि कार्यालयको पुरै जिम्मा हुन्छ, काम गर्ने गराउने अधिकार हुन्छ, त्यसलाई नै कार्यालय प्रमुख भन्छ। कार्यालयको उद्देश्य अनुसार कार्य सञ्चालन र सम्पादन गर्ने जिम्मा कार्यालय प्रमुखको हुन्छ। अब कार्यालयको उद्देश्य अनुसार जुन सञ्चालन हुन्छ, सम्पादन हुन्छ, त्यो गर्ने जिम्मा भनेको प्रमुखको मात्रै हुन्छ। उसले कार्यालयका कामहरू सुव्यवस्थित तरिकाले सञ्चालन र सम्पादन गर्छ। उसले जुन कार्यालय प्रमुख हुन्छ त्यसले सुव्यवस्थित तरिकाले सञ्चालन र सम्पादन गर्छ कार्यालयलाई। कार्यालयमा कार्यालय प्रमुख नभएपछि मात्रै कार्यालय सहयोगीको काम हुन जान्छ। त्यस्तै छ कार्यालय प्रमुखले कार्यालयको संयोजक भएर कार्य गर्ने र गराउने गर्दछ। त्यस्तै छ कार्यालयका सम्पूर्ण क्रियाकलापको अन्तिम जिम्मेवारी कार्यालय प्रमुखकै हुन्छ। कार्यालय प्रमुखले केही अधिकार प्रत्यायोजन गर्न मिल्दछ, तर सबै अधिकार प्रत्यायोजन गरेर आफ्नोबाट पन्छिन भने मिल्दैन। अब कार्यालय प्रमुखको जुन अधिकार हुन्छ त्यो उसले कार्यालय सहयोगीलाई पनि दिन मिल्छ थोरै अधिकार, तर सबै अधिकार दिएर आफू चाहिँ पन्छिन हट्ने भनेको मिल्दैन। त्यस्तै छ कार्यालय प्रमुखका मुख्य प्रमुख कार्यहरू। सूचना प्राप्त र अभिलेख राख्न लगाउनु। अब कार्यालयमा केही सूचना आयो भने त्यसलाई प्राप्त गर्न र अभिलेखहरू आयो भने त्यसलाई राख्न लगाउनु। योजना तर्जुमा र कार्यान्वयन गर्नु, योजनाहरू प्लान गर्नु। त्यस्तै आवश्यक समन्वय गर्नु, अब आवश्यक कुनै जरुरी छ भने त्यसलाई समन्वय गर्नु। कर्मचारीको कार्य विभाजन गर्नु, कर्मचारीहरूलाई कार्य विभाजन गरेर कार्य गर्न लगाउनु। कर्मचारीलाई आवश्यक निर्देशन दिनु, अब जुन निर्देशन दिनु पर्यो त्यो निर्देशन दिनु। कर्मचारीको नियन्त्रण गर्नु, अब कर्मचारी काम गरिएको छैन भने त्यसलाई नियन्त्रण गर्नु, राम्ररी काम गर्न लगाउनु। जिन्सी सामानको उचित संरक्षण गर्नु, अब जुन कार्यालयमा सामानहरू आएको छ त्यसको राम्ररी संरक्षण गर्नु। लेखा राख्न लगाउनु र लेखा परीक्षण गराउनु। त्यस्तै कार्यालयबाट सम्पादन गरिएका कामहरू प्रतिवेदन माथिल्लो निकायमा पेश गर्नु। अब जुन कार्यालयबाट सम्पादन भएको कामहरू छ त्यसलाई त्यसको प्रतिवेदन बनाएर माथिल्लो निकायमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्रतिवेदनमा प्राप्त सुझावको कार्यान्वयन गर्नु, प्रतिवेदन जुन हुन्छ त्यसमा प्राप्त सुझावको कार्यान्वयन गर्नु, अब त्यहाँबाट प्रतिवेदनको सुझाव आउँछ त्यसलाई कार्यान्वयन गर्नु। नेपाल सरकार तथा तालुक अड्डाबाट प्राप्त नीति निर्देशन पालना गर्नु र गराउनु। कार्यालयमा स्वास्थ्य वातावरण तयार पारी अनुशासन कायम राख्नु। यति भनेको कार्यालय प्रमुखको मुख्य प्रमुख कार्यहरू हुन्। अत कार्यालयको संयोजकको रूपमा कार्यालय प्रमुखले उल्लेखित कार्य गरी समग्र सङ्गठनको उद्देश्य हासिल गर्ने योगदान गर्दछ। त्यस्तै छ 3मा सहायक कर्मचारीले के कस्तो भूमिका निर्वाह गरेर कार्यालय सञ्चालनमा योगदान पुर्याउँछन् प्रश्न पार्नुहोस्। अब जुन सहायक कर्मचारी हुन्छ, सहायक कर्मचारीले के कस्ता भूमिका निर्वाह गरेर कार्यालय सञ्चालनमा योगदान पुर्याउँछ प्रश्न पार्नुहोस्। अब हेरौँ, सहायक कर्मचारी कार्यालयको कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मेवारीपूर्ण ढङ्गले सहयोग गर्ने सबै कर्मचारी सहायक कर्मचारी हुन्, जसले मुख्यतः फ्रन्टलाइनमा रहेर सेवा प्रवाह गर्दछन्। त्यस्तै हेरौँ, सहायक कर्मचारीले कार्यालय सञ्चालनमा योगदान गर्ने निर्वाह गर्ने भूमिका। यसको भूमिका भनेको दैनिक कार्यको योजना बनाई सोही अनुसार कार्य गर्नु, प्रमुख तथा माथिल्ला पदका कर्मचारीलाई कार्यमा सहयोग गर्नु, पत्रको मस्यौदा तयार गर्ने र टाइप गर्ने, जुन पत्र हुन्छ त्यसको मस्यौदा टाइप गर्ने र त्यसलाई प्रयोग गर्ने। अब टिपोट गर्ने र उल्था गर्ने, प्रमुखलाई स्मरण गराउने। अब प्रमुखले यदि बिर्सेको छ कुनै भने त्यसलाई स्मरण गराइदिने। दर्ता चलानी तथा अभिलेख व्यवस्थापन गर्ने। अब कुनै चिठी आयो, पत्र आयो भने त्यसलाई दर्ता गर्ने, कार्यालयबाट अर्को ठाउँमा पठाउँदाखेरि चलानी गर्ने, अभिलेखलाई व्यवस्थापन गर्ने काम हाम्रो सहायक कर्मचारीको हो। टेलिफोन गर्ने, डाक र टेलिग्राम तथा अन्य मेसिन सञ्चालन गर्ने, टेलिफोनहरूको सञ्चालन आफैले गर्नुपर्ने हुन्छ। सङ्गठनका नीति तथा कार्यक्रम अनुसार कार्य गर्ने, स्रोत साधनको मितव्ययपूर्वक प्रयोग गर्ने, अब जुन स्रोत साधनहरू छ त्यसलाई राम्ररी प्रयोग गर्ने, सेवा प्रवाहसँग सरोकारवालासँगको जुन सहकार्यहरू छ साझेदारी गर्ने। त्यस्तै भ्रमणको प्रतिवेदन बनाउने तथा आर्थिक अभिलेख राख्ने, पाहुना आगन्तुकलाई भेट्ने। अब कुनै बेला अफिसमा कुनै बाहिरको जस्तै मेयरहरू आउन सक्छ, मन्त्रीहरू आउन सक्छ, त्यति बेला उनीहरूलाई भेट्ने र राम्ररी नियमअनुसार उहाँहरूको आगन्तुकलाई भेट्ने जुन नियम हुन्छ त्यो अनुसार पालना गर्ने। त्यस्तै सहायक कर्मचारीले कार्यालयमा उल्लेखित भूमिका निर्वाह गर्दै कार्यालय सञ्चालनमा महत्त्वपूर्ण योगदान गर्दछन्। अर्को छ कार्यालयमा बैठक सञ्चालनपछि निर्णय अभिलेख, निर्णय अभिलेखलाई नै माइन्युटिङ भन्छौँ, कसरी गरिन्छ लेख्नुहोस्। फर्स्टमा माइन्युट लेखन। बैठक मिटिङ सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरणसहितको लिखित बैठकमा उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरी अभिलेखाङ्कन गरिने लिखित अभिव्यक्ति नै माइन्युट हो। माइन्युट भनेको जुन हाम्रो कार्यालयमा बैठकहरू हुन्छ त्यहाँ बैठकमा भइसकेको मुख्य एजेन्डाहरू, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरणहरू लेखिएको जुन पत्र हुन्छ त्यसलाई राम्ररी प्रमाणित तरिकाले अभिलेखाङ्कन गर्ने नै अभिव्यक्तिलाई माइन्युट भनिन्छ। त्यस्तै निर्णय अभिलेखन माइन्युट गर्ने तरिका। कार्यालयमा बैठक सञ्चालन गर्दा छलफलका एजेन्डा जानकारी गराउने र कर्मचारीका पनि केही एजेन्डा भए समावेश गरी छलफलमा ल्याएर प्रस्तुत एजेन्डामा पर्याप्त छलफल गर्ने र निर्णयमा पुग्नु पर्दछ। यसरी गरिएका निर्णय लेखन निम्नानुसार गर्नुपर्दछ। जस्तै बैठक मिति र स्थान। अब बैठक कुन मितिमा भयो, कुन स्थानमा भयो, उपस्थित कर्मचारीहरू को को हुनुहुन्छ, अन्य आमन्त्रितको नाम जस्तै कोही बाहिरबाट पनि आउन सक्ने हुन्छ, प्रस्ताव र निर्णय उल्लेख गरी माइन्युट तयार गरिन्छ। यति कुरा नछुटाइकन यति कुरालाई समावेश गरिन्छ। त्यस्तै प्रस्ताव, छलफल र निर्णयलाई क्रमबद्ध रूपमा उल्लेख गर्ने, निर्णयलाई प्रचलित ऐन कानुनसम्मत बनाउने। त्यसपछि निर्णय लेख्दा बीचबीचमा खाली ठाउँ नछोड्ने। निर्णय लेख्दा यदि बीचबीचमा खाली ठाउँ छोड्यो भने त्यहाँ अर्को केही लेखिएर त्यसलाई प्रुफ गर्न पछि मिल्छ, त्यही भएर त्यो नगर्ने, नत्र त्यो माइन्युट रङ हुन जान्छ। निर्णय लेख्दा अनावश्यक केरमेट नगर्ने, केरमेट भएमा त्यसको दायाँ बायाँ अध्यक्षले हस्ताक्षर गर्ने। निर्णयले लेखेको पानाको पुच्छारमा र दोस्रो पानादेखि शिरमा समेत कार्यालयको प्रमुख, बैठकको अध्यक्ष लगायतका सबैको दस्तखत गराउने। कसैलाई निर्णय चित नबुझेमा सो कैफियत जनाई दस्तखत गर्ने। सहभागीहरूलाई निर्णय प्रतिलिपि वितरण गर्ने, निर्णय सार्वजनिकीकरण तथा कार्यान्वयन गर्ने, समय समयमा फलोअप गर्ने। अन्त्यमा कार्यालयको बैठकलाई नतिजामूलक बनाउन निर्णय अभिलेखनको महत्त्वपूर्ण भूमिका हुन्छ। उल्लेखित उपायको अवलम्बन गरेमा कार्यालयको बैठकले प्रभावकारिता हासिल गर्ने देखिन्छ। त्यस्तै छ अर्को सूचना भनेको के हो, इन्फर्मेसन नोटिस भनेको के हो, कार्यालयमा सूचनाको महत्त्व उल्लेख गर्नुहोस्। फर्स्टमा सूचना हेरौँ। सूचनालाई अक्सिजन अफ अर्गनाइजेसन पनि भन्छौँ। आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको जानकारी सूचना हो। यसलाई प्रापकसँग सरोकार राख्ने वा भविष्यमा काम लाग्ने जानकारीको रूपमा लिइन्छ। सार्वजनिक निकायले आफू मातहतको निकाय वा सर्वसाधारणलाई जानकारी दिन गरिएका सञ्चार सूचना हो। यस्ता सूचना कार्यालयको योजना, प्रयोजना तथा सेवाग्राहीको प्रयोजनका लागि टाँस्नु पर्ने हुन्छ। सूचना भनेको अक्सिजन अफ अर्गनाइजेसन भनेर पनि चिनिन्छ। यसले गर्दा हाम्रो कार्यालयमा जुन प्रयोजन, सेवाग्राहीको प्रयोजन हुन्छ त्यसमा हेल्प हुन्छ। सार्वजनिक निकायहरूले मातहतको निकाय वा सर्वसाधारणको जानकारीका लागि सूचना सञ्चार प्रविधिको युज गर्छ। त्यस्तै सार्वजनिक निकायले विभिन्न माध्यमहरूको प्रयोग गरी सूचना तथा जानकारी प्रवाह गर्दछन्। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायबाट हुने वा भएको सार्वजनिक महत्त्वको काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सूचना हो। सूचनाहरू व्यक्तिगत, सार्वजनिक प्रकृतिका हुन्छन्। कार्यालयले पत्राचार, telephone, fax, telegram, email, internet तथा सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्दछ। यसलाई सूचना प्रवाहको माध्यम समेत भनिन्छ। कार्यालयमा सूचनाको महत्त्व। कार्यालयको नीति निर्माण, योजना, तर्जुमा एवं निर्णयको लागि भरपर्दो सूचना उपलब्ध गराउन। कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्न। अब कार्यालयमा काम कारबाहीहरू छ, त्यसलाई आवश्यकता अनुसार गोपनीयता पनि कायम गर्नुपर्ने हुन्छ भने सूचनाको उपयोग गर्छौँ। खोजेको बखत तुरुन्तै पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउँछ। समय, श्रम र साधन स्रोतको बचत गर्छ। नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउँछ। कार्यालयको समग्र प्रगति प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न हेल्प हुन्छ। अब कार्यालयमा सूचनाको महत्त्व। कार्यालयमा प्रभावकारिता, नतिजा, शीघ्रता कायम गर्न, कामको दोहोरोपना हटाउन, सूचनाको सङ्कलन, भण्डारण, प्रस्तुतिकरणलाई सहज बनाउन, कार्यालयमा व्यवस्थापनलाई कुशल बनाउन, कर्मचारी बीच सम्बन्ध सुमधुर नभए पनि बिना कुनै बाधा कार्यालय सञ्चालन गर्न, अन्तर्निकाय समन्वय कायम गर्न, सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्न, सेवा प्रवाहमा नागरिक सहभागिता अभिवृद्धि गर्न, ई गभर्नेन्सद्वारा सुशासन प्रवर्धन गर्न। त्यस्तै अर्को छ हाम्रो 6 नम्बरको क्वेसन, तोक आदेश अर्डर भनेको के हो? तोक आदेश भनेको अर्डर हुन्छ, त्यो भनेको के हो? यसको विशेषताहरू लेख्दै कार्यालयमा तोक आदेशको महत्त्व र तोक आदेश गर्दा ध्यान दिनुपर्ने विषयमा चर्चा गर्नुहोस्। अब यो हेरौँ। तोक आदेश अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतका कर्मचारीलाई लेखेर दिने आदेश तोक आदेश हो। यो आफू मातहतका कर्मचारीलाई कुनै कार्य गर्न वा नगर्न दिने ठाडो आदेश हो। तोक आदेशका आधारमा मातहतका कर्मचारीले कार्य फस्ट्याउन गर्दछन्। त्यस्तै तोक आदेशको विशेषताहरू। यो सेवाग्राहीको निवेदन वा आवेदनमा दिइन्छ। काम गर्न वा नगर्न दिएको आदेश हो। यसको पालना गर्नु मातहतको कर्मचारीहरूको हो। यो तल्लो तहको कर्मचारीको बाध्यात्मक अवस्था हो। यसमा कार्य फर्च्यौट गर्ने वा नगर्ने सम्बन्धमा आदेश हुन्छ। त्यस्तै तोक आदेशको आवश्यकता, महत्त्व, उद्देश्य। मातहतको कर्मचारीलाई निर्देशन गर्न, कार्यालय वैधानिक बनाउन, सङ्गठनमा विवाद र द्वन्द्व कम गर्न। त्यस्तै तोक आदेश दिँदा ध्यान दिनुपर्ने कुराहरू, विषयहरू। तोक आदेश दिन लागि कर्मचारी उक्त कार्य गर्न सक्षम छ छैन ख्याल गर्ने र जारी गरिएको आदेश उक्त कर्मचारीको कार्यक्षेत्र अन्तर्गत पर्छ पर्दैन ख्याल गर्ने, कर्मचारीको कार्यचापको आधारमा तोक आदेश जारी गर्ने, आदेश स्पष्ट बुझ्ने गरी दिने, कामको प्रकृति हेरी समय तोकेर आदेश दिने। त्यस्तै निष्कर्ष हेर्दाखेरि अधिकार प्राप्त अधिकारीले लिखित रूपमा मातहतका कर्मचारीलाई दिने आदेश तोक आदेश हो। यस्तो आदेश कतिपय अवस्थामा केन्द्रीय निकायले मातहतका निकायलाई समेत दिन्छन्। तोक आदेशको प्रभावकारी कार्यान्वयन भएमा सङ्गठनको कार्य सम्पदा स्तरमा सुधार आउने देखिन्छ। अब छ अर्को मौलिक हक। भिडियोलाई लाइक गरेर कमेन्टमा आफू नबुझेको कुराहरू लेख्नुहोला र अझै केही चाहियो भने त्यो कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, तपाईँको साथीहरूले पनि हेल्प हुन्छ यसले गर्दा। अब अर्को हेरौँ, मौलिक हक भन्नाले के बुझ्नुहुन्छ? मौलिक हकको महत्त्व उल्लेख गर्नुहोस्। संवैधानिक अधिकार भनेको नै मौलिक हक हो। मौलिक हक भन्नाले देशको मूल कानुन संविधानमा व्यवस्था भएका हकहरू नै मौलिक हक हुन्। यसलाई संवैधानिक अधिकार समेत भनिन्छ।
राज्यको काम कारबाहीबाट नागरिक अधिकार कटौती नहोस् भन्ने मान्यताका साथ मौलिक हकहरूलाई संविधानमा उल्लेख गरिएको हुन्छ र मौलिक हक अधिकारलाई राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हकको रूपमा समेत लिइन्छ। यसलाई नेगेटिभ राइटका रूपमा पनि लिइन्छ। संविधानमा नै व्यवस्था भएको हुनाले मौलिक हकलाई संवैधानिक अधिकार समेत भनिन्छ। मौलिक हक राज्यको चाहना वा क्षमताको आधारमा उपलब्ध गराइन्छ। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। अब मौलिक हकको महत्त्व, नागरिकका आधारभूत अधिकारको सुनिश्चित गर्ने, व्यक्तिको प्राकृतिक र अधिकारको सुनिश्चित गर्ने, नैसर्गिक अधिकार, मानव अधिकारको संरक्षण गर्ने, न्यायिक अधिकारको संरक्षण गर्ने, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्ने, कानुनको शासनलाई प्रवर्धन गर्ने, पछाडि परेको वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्ने, जसले गर्दा उनीहरू पनि अगाडि बढोस्। अब अत मौलिक हकले नागरिकको हक अधिकारको रक्षा संविधान बमोजिम गर्छ। यसको पालना र कार्यान्वयनबाट लोकतन्त्र संस्थागत गर्न सकिन्छ। अब अर्को छ 8 नम्बरमा अनुशासन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। यो भनेको हाम्रो रिपिटेड क्वेसन छ, धेरै पटक सोधेको पनि रहेछ र यसपल्ट पनि सोध्ने प्रोभाबिलिटी छ। अनुशासन भनेको obeys the set of rules and regulations is known as discipline इङ्ग्लिसमा भन्दाखेरि। अब नेपालीमा हेर्दाखेरि अनुशासन भनेको सामाजिक, नैतिक, धार्मिक, राजनैतिक आदि नियम नियमावलीको मर्यादा र सो मर्यादाभित्र रहने काम अनुशासन हो। गर्नुपर्ने कार्य गर्नु तथा नगर्नुपर्ने कार्य नगर्नु नै अनुशासन हो। यो उत्प्रेरित अनुशासन र आत्म अनुशासन गरी दुई प्रकारको हुन्छ। जस्तै समयमै कार्यालयमा पुग्नु, निर्धारित पोसाक लगाउनु, तोकेको काम गर्नु, सेवाग्राहीलाई दुःख नदिनु, बेमानी नगर्नु, अनियमितता नगर्नु भनेको अनुशासन हो। त्यसै गरी राज्य प्रणालीमा संलग्न व्यक्ति वा निकायहरूले देश र जनताको रक्षा गर्नु, देशको संविधानप्रति वफादार हुनु, राष्ट्र र जनताको सेवामा लाग्नु अनुशासन हो। अनुशासन भनेको डिसिप्लिन भनेको ल्याटिन शब्द डिसिपिलमबाट आएको हो, जसको अर्थ विद्यार्थी वा सिकाइ हुन्छ र डिसिप्लिन खास गरी विद्यार्थीको लागि नै हो र यसलाई हामी कार्यालयको कर्मचारीमा पनि हरेक व्यक्तिमा लागू गर्न मिल्छ। वर्तमान समयमा अनुशासनलाई सामाजिक, नैतिक, धार्मिक, राजनैतिक क्षेत्रमा नियमको पालना गर्नु वा आत्म अनुशासन हुनुलाई अनुशासनको रूपमा लिइन्छ। कार्यलाई व्यवस्थित बनाउँछ, सही समयमा सही कार्य गर्न आधार तय गर्छ। अनुशासनले जीवन र कार्यलाई सफल बनाउँछ। अत कन्फिडेन्स कम्स फ्रम डिसिप्लिन। व्यक्तिलाई लक्ष्य पुरा गर्न सहयोग गर्नुका साथै मान सम्मान अभिवृद्धि गर्छ। त्यस्तै 9 नम्बरमा छ नागरिकको परिचय दिँदै असल नागरिकमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्। नागरिकको परिचय दिँदै असल नागरिकमा हुनुपर्ने गुणहरू उल्लेख गर्दा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकारको उपभोग गर्न पाउने अधिकार भएको राज्यको रैथाने बासिन्दाहरूलाई नागरिक भनिन्छ। अब राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकार भएको उपभोग गरेको अधिकार मानिएको राज्यको रैथाने बासिन्दा भनेको त्यहाँ बस्ने बासिन्दालाई नागरिक भन्छौँ। त्यसको साथै नागरिक त्यसलाई भनिन्छ जसले राज्यले प्रदान गरेको अधिकार उपभोग गर्नुका साथै राज्यले तोकेको पनि निर्वाह गर्नुपर्ने हुन्छ। नागरिकले अधिकार धारणा गर्नुको साथै पनि वहन गर्नुपर्दछ। उनीहरूलाई नागरिकको प्रमाणपत्र वा पहिचानको प्रमाणपत्र प्रदान गरी सो अधिकार र कर्तव्यको वैधानिकीकरण गरिन्छ। त्यस्तै छ नागरिकको परिचय। चौथो शताब्दीभन्दा अगाडि नै ग्रिककालीन सिटी राज्यले स्वतन्त्र नागरिकलाई नागरिकता वितरण गरेको ऐतिहासिक तथ्य पाइन्छ। विद्वान भर्जिनिया लेरीले नागरिकलाई नागरिकताको प्राप्तिका लागि कारणबाट अधिकारको पोको बन्डल अफ राइट्स प्राप्त हुन्छ भनी उल्लेख गरेका हुन्।
अब असल नागरिकमा हुनुपर्ने गुणहरू: असल चरित्र हुनुपर्यो, नैतिकता र इमान्दारिता हुनुपर्यो, समुचित शिक्षा हुनुपर्यो, परिश्रम र लगनशीलता हुनुपर्यो, बुद्धि ज्ञान र सिपको संयोजन हुनुपर्यो, राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकताप्रति लगाव हुनुपर्यो, मताधिकारको प्रयोग हुनुपर्यो, संविधान र कानुनको पालना हुनुपर्यो, धार्मिक सहिष्णुता हुनुपर्यो, अधिकार र कार्यप्रतिको सचेतना हुनुपर्यो। अन्त्यमा नागरिक कुनै पनि मुलुकको जीवन तत्त्व हो। समग्र मुलुकको अवस्था नागरिकमा रहेकोले गुणले बताउँछ, जस्तो माटो त्यस्तै कमिला भने जस्तै राम्रो समाज र कुशल नागरिकको योगबाट नै समृद्ध राष्ट्रको निर्माण हुन्छ। त्यस्तै अब 10मा छ, न्यायपालिका भनेको के हो? न्यायपालिकाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। अब व्यक्ति व्यक्ति तथा राज्यबीचको विवादको निरूपण गर्ने अदालतीय व्यवस्था न्यायपालिका हो। व्यक्तिको जीवन स्वतन्त्र र सुरक्षाको सच्चा पहरेदार न्यायपालिका हो। सभ्य समाजको न्यायको सुनिश्चितता र सभ्यताको केसी स्वतन्त्र न्यायपालिका हो। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। नेपालको न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट प्रयोग गर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 127 अनुसार सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी 3 तहका अदालत रहेका छन्। न्यायपालिका कार्यहरू: अधिकार र स्वतन्त्रताको संरक्षण, संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको रक्षा गर्ने, अधिकार हनन भएमा सोको सुरक्षा गर्ने। त्यस्तै कानुनको व्याख्या गर्दा कानुनको अर्थ स्पष्ट पार्ने, नजिर स्थापित गर्ने। त्यस्तै परामर्श सम्बन्धी कार्य गर्दा जटिल कानुन प्रश्न र समस्याको परामर्श प्रदान गर्ने। न्यायिक गर्दा प्रचलित कानुनको प्रयोग गरी नागरिकलाई न्याय प्रदान गर्ने, न्याय सम्पादन र अपराध नियन्त्रण गर्ने, दिवानी र फौजदारी मुद्दाहरूको फैसला गर्ने। त्यस्तै निष्कर्ष हेर्दाखेरि योग्यताको व्यवस्थापन, क्षमताको कदर र इमान्दारिताको सम्मान गरिएको हेर्ने निकाय पनि न्यायपालिका हो। जहाँ न्यायालय कमजोर हुन्छ त्यहाँ राष्ट्रियता र राज्य व्यवस्था नै कमजोर हुन्छ। यसर्थ स्वच्छ सक्षम न्यायपालिकाको प्रवर्धन गर्नु आवश्यक देखिन्छ। आजको लागि हामी यति नै राख्छौँ। अब बाँकी रहेको हाम्रो म्याथ छ। म्याथ बनाउँदाखेरि हाम्रो यो भिडियो धेरै नै लम्ब्याउन सक्छ, त्यही भएर म्याथको हामी अर्को भिडियोमा, नेक्स्ट भिडियोमा ल्याउनेछौँ। तबसम्मको लागि यति नै। यो म्याथ पनि यदि यसमा कन्टिन्यू गर्दाखेरि आधी घन्टाभन्दा धेरै नै हुने थियो भिडियो, त्यही भएर म्याथ अर्कोमा गर्छौँ। भिडियोलाई लाइक गरेर म्याथको चाहियो भने कमेन्टमा म्याथ लेखेर कमेन्ट गर्नुहोला, हामी म्याथको पनि ल्याउनेछौँ। Thank you, best of luck for exam.